दर्शकवृन्द नमस्कार, म सुदिल पोखरेल। गत भदौ 23 गते भएको जेन-जी आन्दोलन र त्यसपछि भएको सरकारी तथा निजी संरचनामा भएको आगजनीबाट ठूलो मात्रामा क्षति पुगेको छ। प्रारम्भिक आँकडा अनुसार 3 खर्ब 90 अर्ब बराबरको क्षति भएको छ। बिमा कम्पनीहरूमा भने अहिलेसम्म 23 अर्ब 39 करोडको दाबी परेको छ। के यी दाबीहरू समयमै भुक्तानी हुन सक्छन् त? बिमा कम्पनीहरूले सहजै रूपमा दाबी भुक्तानी गर्न सक्छन् सक्दैनन्? कति कठिन छ उनीहरूलाई यो भुक्तानी गर्नका लागि? यिनै विषयमा हामीसँग कुराकानी गर्नुहुन्छ नेपाल बिमा सङ्घका उपाध्यक्ष अशोक कुमार खड्का। खड्काजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
कुराकानीको सुरुवात चाहिँ मैले कहाँबाट गर्न चाहेँ भने, जस्तो ठुलो मात्रामा क्षति भयो होइन, सरकारी हो वा निजी होइन, सरकारी संरचनाको धेरै जसो हामीले बिमा गरेका थिएनौँ होइन, निजीको त धेरै जसो बिमा गरिएको पनि थियो होला। त्यो निजी बिमा कम्पनीहरूमा अहिले कतिको दाबी परिरहेको छ? समयमै उनीहरूले दाबी पेस गरिरहेका छन् कि छैनन्? कस्तो छ अहिले?
निजी कम्पनीको दाबी रेगुलर रूपमा आइराखेको छ र अहिलेसम्म न्युजमा जुन भनिएको छ 23 अरब भनेर, तर वास्तविक त्यो चाहिँ 30 अरबको हाराहारीमा छ। कम्पनीहरूले अलिकति कम गरेर पनि दाबीलाई रजिस्टर गरेको हुनसक्छ, कति रजिस्टर गर्ने प्रक्रियामा हुन्छ, शाखाहरूमा परेका दाबीहरू रजिस्टर गर्न बाँकी नै रहिराखेका हुन्छन्। त्यसैले हाम्रो अनुमान चाहिँ 30 अरबको हाराहारी हो।
जस्तो यो सबैजसो आइसक्यो कि धेरै बाँकी छ कि के लाग्छ तपाईँलाई?
होइन, रजिस्टर हुन केही बाँकी नै छ,
कति जति बाँकी होला लगभग?
5-10% बाँकी नै छ भन्ने हामीलाई लाग्छ। किनभने त्यो दाबी आउनलाई शाखामा आउन र शाखाबाट रजिस्टर हुन र हेड अफिसले समग्र रूपमा त्यसलाई एकुमुलेट गर्नको लागि अलिकति टाइम लाग्छ। अब मलाई लाग्छ एक हप्ताभित्रमा सबै डाटा आइसक्छ।
जसले चाहिँ अहिलेसम्म दाबी गर्नुभएको छैन, बिमा त गरेको थिएँ मैले, कहाँ दाबी पेस गर्ने होला, कसरी गर्ने होला भन्नेको लागि बताइदिनुहोस् कि कसरी बिमा कम्पनीहरूमा गएर आफ्नो दाबी पेस गर्ने, कति रकम पाइन्छ अब यो क्षति भयो भने, त्यो पनि बताइदिनुहोस्।
एकदम सिम्पल छ। यसलाई आफूले गरेको बिमा कम्पनीमा चाहे एसएमएसबाट, चाहे इमेलबाट, चाहे फोनबाट टिपाउन सकिन्छ। यो त्यहीँ गएर शाखामै गएर फर्म भर्नुपर्छ भन्ने छैन। अहिलेको यस्तो डिजिटल युगमा एसएमएस पनि गर्न सकिन्छ त्यो कम्पनीमा, र त्यो पनि रजिस्टर्डै भएको मानिन्छ। र कतिपयलाई मेरो बिमा कहाँ थियो भन्ने पनि थाहा हुँदैन, मेरो गाडीको बिमा कहाँ थियो, किनभने त्यो अरूले गरिदिइराखेको हुन्छ। त्यसैले त्यस्ता दाबीहरू आउन अलिकति टाइम लाग्छ र शाखाहरूमा आइसकेका दाबीहरू रजिस्टर पनि भइराखेको क्रम छ र अब यो सकिन्छ होला, धेरै समय लाग्दैन।
जस्तो कसैले चाहिँ मोटरको बिमा गरेको हुन्छ, कसैले चाहिँ घरको बिमा गरेको हुन्छ, उसले एउटा जुन खालको बिमा गरेको हुन्छ नि, त्यो बिमाबाट होइन उसले पाउने रकम चाहिँ कति प्रतिशत हुन्छ, कति हुन्छ? मैले बिमा त गरेको छु तर मलाई बिमा कम्पनी कति देला भन्ने खालको चासो हुन्छ नि होइन। अब बिमा त गरिहाल्यो, उसले कति पाउने भने त उसलाई पहिले त थाहा हुँदैन होइन, त्यो बताइदिनुहोस् न, कसरी हुन्छ त्यसको प्रक्रिया?
घर भवनको केसमा आगलागी भइसकेपछि त्यो आगलागीको एक किन क्षति कति हुन्छ भन्ने कुरा उसले पहिला सुरु इस्टिमेट गर्नु पर्यो। त्यहाँ चाहिँ इन्जिनियर लगाएर अथवा चाहिँ नि एक्सपर्ट लगाएर उसले एउटा इस्टिमेट बनाउँछ, मेरो यो यो क्षति भएको छ, प्लास्टर गयो अथवा प्लास्टर गर्नु पर्दैन, अथवा मेरो त्यो संरचनै ध्वस्त भयो, संरचना नै अब काम लाग्दैन भन्ने किसिमको त्यो इन्जिनियरहरूले लिस्ट आउट गर्छन्। नर्मली 2 करोडको यदि कसैले घरको इन्सुरेन्स गरेको छ र त्यो घरै कोल्याप्स हुने भयो भने त 2 करोडै पाउने हो नि। तर उसको संरचना रहने भयो, प्लास्टर हटाउनुपर्छ, रिप्लास्टरिङ गर्नुपर्छ, अथवा इन्टेरियरभित्रका फर्निचरहरू जे जति भाग गएका छन् त्यसको इस्टिमेट गर्नुपर्छ। त्यो गरेपछि सपोज एकछिनको लागि 1 करोड मात्रै दाबी हो भने त्यही 1 करोड नै भुक्तानी हुन्छ नि।
जस्तो कसैले चाहिँ भवन उसको पूर्ण रूपमा क्षति भयो भने त्यसको जति बिमा गरेको थियो त्यसको 100% रकम चाहिँ भुक्तानी हुन्छ कि हुँदैन?
भवन पुरै 100% कोल्याप्स भयो भने 100% भुक्तानी हुन्छ, तर गरिँदैन।
डेप्रिसिएसन गरिन्छ कि गरिँदैन?
तर 5 करोडको भवन तपाईँले 2 करोड 50 लाखको मात्र गर्नुभएको छ इन्सुरेन्स। यसको अर्थ के हो भने बिमा भनेको जोखिमलाई ट्रान्सफर गर्ने हो। 5 करोडको भवन तपाईँले 2 करोड 50 लाख मात्रै गर्नुभएको छ भने 50% जोखिम मात्रै ट्रान्सफर गर्नुभयो बिमा कम्पनीलाई। अब तपाईँको त्यसमा 1 करोडको क्षति भएको छ भने बिमा कम्पनीले 50% मात्र तिर्छ, किनभने तपाईँले त 50%को मात्रै शुल्क तिर्नु भएको छ नि त, प्रिमियम 50% आफूसँग राख्नु भएको छ।
मोटरको हकमा चाहिँ के हुन्छ? जस्तो मोटरमा हाम्रा केही सहकर्मी साथीहरूले बताइरहनु भएको थियो होइन, केही साथीभाइहरूले बताउँदै थिए, जस्तो मैले मोटरको बिमा गरेँ, पछि पछि त्यो मेरो प्रिमियम पनि घटाउँदै गयो होइन, र अहिले चाहिँ तर सानो खालको रकम देखाउँछ भनेर भन्ने खालको किन त्यस्तो हुँदो रहेछ भन्ने एक खालको उनीहरूको भनाइ छ, त्यसलाई अलिकति स्पष्ट पारिदिनु न।
मोटर 100% जलेर खाक भइसकेको छ भने त्यसमा 1 रुपियाँ पनि काट्दैन, डेप्रिसिएसन भन्ने हुँदै हुँदैन। त्यो जति प्रिमियम जति सम इन्स्योर्ड छ, मानौ 20 लाखको गरिएको छ भने 20 लाख पाउने हो, त्यसमा कुनै काटिँदैन। तर त्यो मोटर चाहिँ काम लाग्ने छ, केही पार्ट मात्र जलेको छ भने त्यसको डेप्रिसिएट गरेरै भुक्तानी गर्छ।
ओके, जस्तो अब हाम्रो यति ठुलो मात्रामा क्षति भएको छ होइन, अब भाटभटेनी, हिल्टन होइन, तपाईँको CG industrial park, and then तपाईँको केबल कार होइन, चन्द्रगिरी केबल कार पनि क्षति पुगेको छ। यत्रो त्यो सँगै कैयन नेताहरूका घर जलेका छन्, त्यसका पनि बिमा थिए होलान्। यति धेरै ठुलो क्षति छ, यसको दाबी भुक्तानी गर्न नेपालका बिमा कम्पनीहरू सक्षम छन्? यो धेरै प्रश्न उठिरहेछ।
यो बिमा कम्पनीले मात्र भुक्तानी गर्ने होइन, बिमा पुनर्बिमा पनि हुन्छ। पुनर्बिमा कम्पनीले पुनः फेरि पुनर्बिमा गरेको हुन्छ, जसलाई रेट्रोसेसन भनिन्छ। बिमा कम्पनीहरूले 100% लिएका भए, जोखिम लिएका भए तिर्न गाह्रो हुन्थ्यो, तर कहिले पनि बिमा त्यस्तो हुँदैन। बिमा पुनर्बिमा हुँदै पुनर्बिमा हुँदै पुनर्बिमा हुँदै जान्छ, विभिन्न उसमा बाँडिन्छ। त्यसैले बिमा कम्पनीहरू त सक्षम छन्, किनभने उनीहरूले पुनर्बिमा गरेको छ। केही बढी चाहिँ जोखिम बिमा कम्पनीहरूले लिएकै हुन्, किनभने 65% चाहिँ पुनर्बिमा र 35% चाहिँ नि बिमा कम्पनीले नै भुक्तानी गर्नुपर्ने हुन्छ 10 करोडसम्मको सम्पत्तिमा।
जस्तो अब यसमा चाहिँ पुनर्बिमाको कुरा आयो होइन, पुनर्बिमा कम्पनी हाम्रा नेपालमा दुईवटा छन् होइन। अब हाम्रै नेपालमा चाहिँ गरिएको थियो कि यो पुनर्बिमा कि बाहिर थियो?
हो, 100% नेपालमै गरिएको थियो।
नेपालका पुनर्बिमा कम्पनीले यत्रो दाबी होइन, अहिलेसम्म नै तपाईँले भन्नुभयो 30 अर्ब त आइसक्यो, 30 अर्ब रुपियाँ चाहिँ तिर्न सक्छन्?
30 अरबमा मैले भन्दै गर्दा 35% चाहिँ बिमा कम्पनीहरूले भुक्तानी गर्ने हो, बाँकी पुनर्बिमा कम्पनीले गर्ने हो। पुनर्बिमा कम्पनीले पनि रेट्रोसेसन गरेको हुन्छ, पुनर्बिमा गरेको हुन्छ, उसबाट उसले लिने हो। त्यस कारणले यो अहिले देख्दा सिधै तीनवटा फ्याक्टरमा डिभाइड हुन्छ। एउटा बिमा कम्पनी, दोस्रो पुनर्बिमा कम्पनी र पुनर्बिमा कम्पनीले गरेको रेट्रोसेसन, तीनवटा। हामीले अनुमान लगाएको चाहिँ कस्तो हो भन्दा 10 अरबको हाराहारीमा नेपाली इन्सुरेन्स कम्पनीहरूले भुक्तानी गर्नुपर्छ र त्यस्तै 10देखि 12 अरबको हाराहारीमा पुनर्बिमा कम्पनीले तिर्नुपर्छ र 7-8 अरब चाहिँ रेट्रोसेसनमा जान्छ भन्ने हाम्रो अनुमान हो। र यो ग्रस क्लेम हो 30 अरब भनेको। तपाईँले आफ्नो 2 करोडको घर गर्नुभएको छ बिमा, तर 100% जलेको छैन, तर तपाईँ क्षति त के भनिरहनु भएको छ भने 2 करोड भयो भनेर। त्यस कारणले त्यसको एसेसमेन्ट क्लेम चाहिँ घट्छ भन्ने हामीलाई लाग्छ।
ओके, जस्तो भनेपछि यी हाम्रा नेपालका पुनर्बिमा कम्पनीले र बिमा कम्पनीहरूले जसको क्षति भएको छ समयमै भुक्तानी गर्छन्,
गर्छन् स्वाभाविक रूपले।
कसरी आश्वस्त पार्नुहुन्छ? किनभने एउटा नजिर छ होइन, के नजिर छ भने बिमा कम्पनीहरूमा एउटा आशंका पैदा भएको छ।
कसरी भने
कहिलेबाट भने कोरोना बिमाबाट। हुन त त्यो सरकारले भुक्तानी नदिएका कारणले हो, आम मानिसले त त्यसरी त बुझिरहेका छैन होइन, सरकारले भुक्तानी दिएन त्यही भएर पाइएन भनेर सबैले त बुझ्दैन होइन।
हो।
ठुलो रकम अहिले पनि दाबी भुक्तानी बाँकी छ होइन। त्यस्तै आज जसरी सरकारले भुक्तानी गर्दैन, भोलि सरकारले नै बनाएको अथवा सरकारको समेत लगानी रहेको पुनर्बिमा कम्पनीले समयमै भुक्तानी गर्दैन भनेर आशंका नगर्ने किन?
ओके, कोरोनाको केस त तपाईँले भनिहाल्नुभयो होइन, यो नेपाल सरकारको हो, जसमा आम मानिसले नबुझेको कारणले नेगेटिभ छ। हामी नेपालीमा एउटा अलिकति नराम्रो बानी भइरहेछ, नेगेटिभ अलि बढी चाहिँ हामी चासोको साथ हेर्छौँ, तर पोजिटिभ हुने बित्तिकै स्किप गर्छौँ, जसको कारण अहिले जेन-जीको आन्दोलनमा पनि देखिएको छ। कतिपय विषयलाई गलत तरिकाले त्यहाँ फैलिएको, आम त्यहाँ जनसमुदायमा फैलिएको कारणले पनि क्षति भएको छ। ए भन्ने व्यक्तिको सम्झेर बीलाई आगो लगाएको छ, अथवा त्यसको विषय नै नबुझिकन त्यत्तिकै ध्वस्त पारिदिएको छ।
यो नेचरमा डिपेन्ड गर्ने कुरा भयो। अब सही कुरा चाहिँ के हो भनेर भन्दा मैले अघि भनिसकेँ यहाँलाई, नेपाल री र हिमालयन रीको पोर्सनमा पर्ने उनीहरूले पनि रिइन्सुरेन्स गरेको हुन्छ। यद्यपि उनीहरूसँग लिक्विडिटी म्यानेज अहिले यस्तो भयावह हुन्छ भनेर लिक्विडिटी चाहिँ थुप्रो रूपमा नराखेको हुनसक्छ। केही त्यो लिक्विडिटी म्यानेज गर्नलाई उनीहरूलाई केही समय लाग्न सक्ला, तर भुक्तानी त अवश्यम्भावी छ, गर्नै पर्छ। कारण अर्को पनि भनिदिन्छु,
समय लाग्ने चाहिँ अन्तर्राष्ट्रिय पुनर्बिमा कम्पनीलाई वा नेपालका पुनर्बिमा कम्पनीलाई लिक्विडिटीको?
होइन, अन्तर्राष्ट्रिय पुनर्बिमा कम्पनीले त तत्कालै भुक्तान गर्छ। उहाँहरूले माग गर्ने बित्तिकै मलाई लाग्छ विदिन 2 विक्सभित्रमा उसले पठाइदिन्छ एडभान्स।
यो क्षतिको नेपालका पुनर्बिमा कम्पनीले कति जति चाहिँ उनीहरूले आफूले चाहिँ राखेका छन्
12 अरबको हाराहारीमा उनीहरू त्यसको लायबिलिटीमा पर्छन्।
पर्छन्? यसलाई तिर्नलाई तपाईँले बताए अनुसार चाहिँ लगभग लगभग अलिकति समय लाग्छ, उनीहरूसँग लिक्विडिटी त्यति सहज चाहिँ छैन।
12 अरब एकैचोटि राखिराखेको हुँदैन क्यास कुनै पनि कम्पनीमा। जस्तै एकछिनको लागि कुनै बिमै कम्पनी लिउँ न, बिमा कम्पनीलाई 2 अरब दाबी भुक्तानी गर्नु छ, अहिले हामी 50% भुक्तानी दिने भनेर निर्देशिका हामीले नै यसरी बनाइदिउँ भनेर आग्रह गरेका छौँ रेगुलेटरलाई। किनभने यस्तो केसेसहरूमा हामीले तत्काल प्रम्प्टली चाहिँ बिमितहरूलाई भुक्तानी गर्नुपर्छ, त्यसैले 50% चाहिँ राखिदिनुहोस् भनेर हामीले आग्रह गरिरहेछौँ।
हो, यो यसमा जस्तो सरकारले पनि निर्देशन दिएको छ होइन त, 50% भुक्तानी गर्नु पर्यो भनेर 15 दिनभित्रै भनेर भनेको छ।
तर
प्रारम्भिक यो क्षतिको आकलनका आधारमा होइन, यो सम्भव हुन्छ 15 दिनभित्रै भुक्तानी गर्नलाई?
सम्भव 15 दिनभित्र त नहुन सक्ला, तर कुरो के हो भने त्यो आग्रह पनि हामीले नै राखेको हो, बिमा कम्पनीले नै राखेको हो कि यसरी राखौँ भनेर।
किन भन्नुहोस् त त्यो त्यति धेरै हतारो किन गर्न थाल्न, भोलिका विश्वास जगाउनका लागि अथवा समयमा तिरिहालौँ भोलिका दिनमा फेरि बिमा बिजनेस बढ्न सक्छ भनेर, अथवा होइन समयमा राहत दिनुपर्छ जनतालाई भनेर कारण?
कारण के भने होइन, त्यसको मल्टिपल कारणहरू छन्। जस्तै आगलागीको घटना हतपत हुँदैन, एकदम कम हुन्छ, भूकम्प पनि एकदम कम हुन्छ, तर बाढी पहिरो ल्यान्डस्लाइड नेपालमा फ्रिक्वेन्टली भइरहेछ। र यस्तो घटना जसमा चाहिँ देशैको आमूल परिवर्तनको लागि गरिएको घटना छ, त्यसमा बिमितहरूलाई हामीले तत्कालै 50% भुक्तानी गर्न सक्यौँ भने उनीहरूले बिमा कम्पनीप्रतिको ट्रस्टमा बिल्डअप हुनसक्छ, हुन्छ। प्लस हामी पनि त भावनात्मक रूपमा एट्याच छौँ नि त त्यसमा। त्यसैले यस्तै बेलामा त हामीले सहयोग गर्ने, बिमा कतिखेर खोज्ने हो त, यतिखेरै खोज्ने हो। 99% राम्रो हुँदाखेरि पनि र 1% नराम्रो भयो भने बिमाको सबै मार्केटमा त्यही 1% फैलिन्छ। त्यसैले त्यस्तो नहोस् भन्ने हामी चाहिरहेछौँ।
ओके, जस्तो अब यो नेपालका पुनर्बिमा कम्पनी त भइ नै हाले, यहाँका त्यसकै लागि गठन भएका हुन् होइन। अब हामी पहिला सुरुवातमा भूकम्पबाट सुरुवात गरौँ। भूकम्प भयो, त्यसपछि फेरि बाढी पहिरो बेला बेलामा, अब अहिले त मानवले नै सिर्जना गरेको यो आगजनी होइन, यस्ता खालका केही न केही दुर्घटनाहरू भइ नै रहन्छन् होइन। अन्तर्राष्ट्रिय पुनर्बिमा कम्पनीहरूले हामीलाई कसरी हेर्छन्, कसरी हेरिरहेका छन्? के राम्रा पुनर्बिमा कम्पनीहरू हामीसँग अहिलेसम्म पनि आकर्षित भइरहेका छन्?
म यहाँलाई के भनिदिउँ भने नेपाल चाहिँ क्याटास्ट्रोफिक जोनमा आइडेन्टिफाई गरेछ अन्तर्राष्ट्रिय पुनर्बिमा कम्पनीहरूले। क्याटास्ट्रोफी भन्ने कुरा कहिलेकाहीँ आउने हो, तर नेपालमा फ्रिक्वेन्टली आइरहेछ। प्रत्येक वर्ष ल्यान्डस्लाइड त्यत्रो भइरहेको छ, बाढी पहिरो आइरहेको छ, दाबी रेगुलर रूपमा आइरहने हुनाले नेपालमा पुनर्बिमा कम्पनीहरू आउन इन्ट्रेस्टेड छैनन्। एक। दोस्रो, विगत 3-4 वर्षदेखि हाम्रो पुनर्बिमा नीति पनि यस्तो बन्यो कि विदेशीलाई नदिने, स्वदेशीलाई मात्रै दिने। हामी त्यहाँ के बुझिराखेका छैनौँ भने जोखिमलाई एकै ठाउँमा सेन्ट्रलाइज गर्नु हुँदैन। उदाहरण पनि छ नि त, एग्सलाई सबै एउटै बास्केटमा नराख भनेर ऊ देखियो त घटना, यसबाट पनि त देखियो अरबौँको क्षति भयो, विदेशी पुनर्बिमा खासै छैन, स्वदेशीमै छ, स्वदेशले तिर्नु परिरहेछ। त्यो पनि त नेपाल सरकारकै हो, त्यो पनि त जनताकै पैसा हो, बिमा
यस्तो खालको बिमामा, यो जोखिम समूहको बिमा अर्थात् हुलदङ्गा र आतङ्कवादमा विदेशी कम्पनीहरू कतिको आकर्षित हुन्छन्? हामीले नदिएको हो अथवा उनीहरू इन्ट्रेस्टेड नभएको हो?
हामीले नदिएकै हो।
उनीहरू इन्ट्रेस्टेड नभएको होइन यसमा। किन
किन दिएनौँ, किन हामीले त्यसलाई रोक्यौँ? किनकि आज यो जोखिम वहन गर्नलाई त सहज हुन्थ्यो त, जोखिम यो बिमा भनेकै जोखिम हस्तान्तरण हो होइन? हामी किन 100% नै सबै जसो राख्ने हामी प्रयास गऱ्यौँ?
नेपालका जतिसुकै मै हुँ भन्नेहरूले पनि लङ भिजन राख्दैनन्, एकदम सर्ट राख्छन्। 2 वर्ष, 3 वर्ष, 5 वर्ष, म्याक्सिमम् भयो 5 वर्ष। 5 वर्षसम्म कुनै क्लेम परेन भने त्यसलाई के बुझ्छन् भने उनीहरूले यो एकदम प्रफिटेबल भयो, यो राख्नुपर्छ। तर उनीहरूले त्यसैलाई 50 वर्षसम्म सोच्दैनन्। 50 वर्षको सोच हुने भएको भए त यस्तो आन्दोलन नै हुन्थेन नि, होइन? त्यसैले यो चाहिँ माओवादीको जुन इन्सर्जेन्सी थियो त्यतिखेर यो पुल खडा भएको हो नेपाल री, सबैले पैसा हालेर। अहिले ऊ नेपाल रीमा कन्भर्जन भयो, तर यो त्यो बेलादेखि अहिलेसम्म परेकै थिएन जोखिम, अनि भोलि पर्दैन भन्ने सेन्स थियो, त्यसैले विदेशीलाई दिइएन। यदि दिएको भएदेखि यो त रिस्क बाँडिन्थ्यो नि। 9/11 को घटना भयो,
तपाईँले यसलाई अलिक प्रश्न पार्दैन न, यस्तो खालको एकै ठाउँमा जोखिम चाहिँ केन्द्रित गर्ने नीति निर्माता चाहिँ को थियो?
अभियसली अर्थ मन्त्रालय र अर्थ मन्त्रालय माताका उहरू हुन्।
त्यो मन्त्री र त्यो बिमा प्राधिकरणको मान्छेको नाम पनि खुलाइदिनुहोस् सकभर।
अब त्यसमा त
आम मान्छे आम जनताले जान्न पनि पर्छ कि, किनकि एक खालको तपाईँले बताइहाल्नुभयो, तपाईँले के इन्डिकेट गर्नुभयो भने केही समय लाग्न सक्छ होइन, लिक्विडिटी खालको लिक्विडिटी समयमा हुँदैन, एकै तिर्न सक्दैनन् र अर्को चाहिँ किनकि जोखिम हस्तान्तरण गर्नुपर्ने थियो होइन, त्यो गरिएन होइन, त्यो त अलिकति अन्तर्राष्ट्रिय मान्यता विपरीत पनि त होला होइन। हामी एकै ठाउँमा एउटै बिजनेस सेन्ट केन्द्रित गर्ने भन्ने खालको यो पनि त अलिकति राम्रो भएन।
त्यतिखेर सिधै भन्नुपर्दा कोरोनाको समयमा कोरोना नल्याउनु ल्याउनु हुँदैन भन्ने समयमा युवराज खतिवडा हुनुहुन्थ्यो अर्थमन्त्री। म आफै पर्सनली 3 पटक उहाँलाई कन्भिन्स गर्न गएको, तर उहाँले मलाई रुमबाट निकालिदिनु भयो, तपाईँ एउटै विषयमा किन आइरहनु भएको छ भनेर। र यो पुनर्बिमा चाहिँ विदेशीलाई दिनु हुँदैन भन्ने सेन्समा जनार्दन शर्मा हुनुहुन्थ्यो अर्थमन्त्री, उहाँलाई कन्भिन्स गरियो। हामीले भन्यौँ जोखिमलाई सेन्ट्रलाइज गर्नु हुँदैन। मैले त उहाँलाई बमको पनि इक्जाम्पल दिएँ, बम एकै ठाउँमा राख्नुहुन्थ्यो तपाईँ माओवादीको युद्धकालमा, छुट्टा छुट्टै राखिनुहुन्थ्यो नि त, त्यो त जोखिम हो नि त, हामीले भनियो। तर उहाँलाई अर्कै कन्भिन्स भएको थियो, अरू नै चिजले उहाँ कन्भिन्स हुनुभएको थियो।
कसले कन्भिन्स गरेको थियो उहाँलाई चाहिँ?
अब व्यावसायिक समूह घरानाहरू हुन्छन् नि, व्यावसायिक समूहले कन्भिन्स गरेको थियो ताकि त्यो प्रफिटेबल हुन्छ भनेर।
घरानाहरू
तर व्यावसायिक समूहलाई पनि यो कुरो थाहा छैन कि बिमा भनेको कुनै न कुनै बेला त्यो जोखिम ट्रिगर गर्छ नै।
यो चाहिँ जस्तो यस्तो बिमा चाहिँ नेपाली इन्सुरेन्समा छ कि अर्को हिमालयनमा?
नेपाल इन्सुरेन्समा अत्यधिक छ, हिमालयनमा थोरै सेयर छ।
यो सबै गर्नुपर्छ, यतै नेपालमा राख्नुपर्छ भनेर लबिङ चाहिँ नेपाल रीबाट भएको थियो अथवा अर्को कम्पनी?
अब यो त्यसलाई सबैबाट भएको थियो भन्नु पऱ्यो होइन, जो जो चाहिँ बेनिफिट छन्, प्राप्त गर्ने सेन्समा छन् कम्पनीहरूमा, तिनीहरूबाट भएको थियो त्यो लबिङ
ठिक छ। अब अर्को कुरा गरौँ, जस्तो अब सरकारले के भनेको छ भने अहिलेसम्म हामीले पटक पटक लेख्दै आएका थियौँ सरकारी संरचनाहरूको बिमा छैन, बिमा गरिएन, भूकम्पको बेला पनि त्यही भयो, अब अहिले पनि बिमा छैन होइन।
हो।
यसपछि अहिले बल्ल सरकारले सरकारी संरचनाको पनि बिमा गर्ने भनेर एक खालको बोलेको अवस्था छ, पत्याउनुहुन्छ?
प्रदेश सरकारले चाहिँ बिमा सुरु गरिसकेको हो। हामीले नि हाम्रै कम्पनी नेको इन्सुरेन्सले एक दुईवटा प्रदेश सरकारको बिमा गरेको छ, जस्तै मधेस प्रदेशको बिमा गरेका छौँ हामीले, कोशी प्रदेशको गरेका छौँ। तिनीहरूलाई अहिले कति सजिलो भएको छ। अब सर्लक्क रूपमा हामी भुक्तान गर्छौँ, त्यसले उनीहरूलाई त्यति साह्रो जोखिम मोल्नुपर्ने छैन। अब नेपाल सरकारले अब गर्छु जुन भनिराखेको छ, सायद मलाई लाग्दैन नेपाल सरकारले सबै सम्पत्तिको बिमा गर्न सक्छ अथवा गर्छ, किनभने बिमालाई अलवेज सरकारले लेस प्रायोरिटी दिएर हेरेको देखिएको छ।
भनेपछि तपाईँले भनेअनुसार चाहिँ प्रदेश सरकारहरूले सुरुवात गरिसके होइन, सरकारले लेस प्रायोरिटीमा राखेको छ। कसरी सुरुवात गर्न सकिन्छ सरकारी संरचनाको बिमा?
अब यो क्षति भएको बेलामा सरकारलाई त फेरि अब यो घाइतेहरूको उपचार पनि छ, आफ्नै संरचनाहरूको पुनर्निर्माण पनि छ होइन, र फेरि अब यही बेलामा बिमा गर्न चाहिँ सरकारको राजस्व फेरि सङ्कुचित छ होइन, खुम्चिएको छ, किनकि व्यापारी व्यवसायहरू आगजनीमा परेका छन् होइन, लगानी गर्न डराइरहेका अवस्था छ होइन। त्यसले गर्दाखेरि त्यति धेरै ठुलो राजस्व उठिहाल्ला भनेर पनि हामीले अपेक्षा गर्न सकिँदैन होइन। त्यसले गर्दा सरकारले कसरी म्यानेज गर्न सक्छ, यो वर्षबाटै सुरुवात गर्न सक्छ सरकारको राजस्व आय स्रोत हेर्दाखेरि?
स्वाभाविक रूपले सक्छ। हामी पनि यही देशका कम्पनी हौँ। सरकारले तिर्ने जति पनि बिमा शुल्क छ त्यसलाई स्पेसिफिक नीति बनाउन सकिन्छ, त्यसलाई एउटा इन्स्टलमेन्ट बेसिस बनाउन सकिन्छ। 5 वर्षमा तिर्ने के तिर्ने, 5 वर्षको बिमालाई यसरी चाहिँ नि डाइभर्ट गर्दै जाने भनेर तिर्न सकिन्छ नि, एउटा नीति बनाउन सकिन्छ। एकमुष्ट रूपमा एकैपटक तिर्नुपर्छ सरकारले, अहिले यस्तो अप्ठ्यारो पोजिसनमा भन्ने छैन नि,
अनि अर्को चाहिँ यति धेरै ठुलो क्षति भयो होइन, मानौँ सबै बिमा गरिएको थियो र भोलि फेरि बिमा गरिएला, यत्रो धेरै, किनकि वडा स्तरमा पनि कार्यालयहरू जलेका छन्, प्रहरी चौकीहरू जलेका छन् होइन, नगरपालिकाहरू जलेका छन्, विभागहरू जलेका छन्, मन्त्रालयहरू जलेका छन्, सिंहदरबार होइन ध्वस्तै भएका छन्।
ध्वस्तै भएका छन् भनौँ।
यत्रो खालको ध्वस्त चाहिँ फेरि बिमा कम्पनीहरूले धान्न चाहिँ सक्छ सक्दैनन् फेरि भोलिको दिनमा यदि हामीले बिमा गरिएको थियो र भोलि गरियो र यस्तै खालको फेरि ध्वंस नहोस्, हामी नचाहौँ यो चाहिँ होइन, नहोस् भनेर सोचौँ, तर भइहाल्यो भने बिमा कम्पनीले धान्न सक्ने चाहिँ हुन्छ हुँदैन फेरि?
5 वर्ष अगाडिको पुनर्बिमा नीति, 5 वर्ष अगाडि जुन चाहिँ नि वर्षौँसम्म होइन पचासौँ वर्ष चलिआएको पुनर्बिमा नीतिलाई 5 वर्ष अगाडि चेन्ज गरियो। त्यो चाहिँ कसैको स्वार्थसँग जोडिएर चेन्ज भएको हो। यदि त्यसलाई सही ट्र्याकमा ल्याउने हो भने विदेशी पुनर्बिमा कम्पनीहरू पनि एट्र्याक्ट हुन्छन् र हामी धान्न सक्छौँ। यो खासै ठुलो छैन, नेपाल यत्रो छ, यहाँको सम्पत्ति खरबौँ डलरको सम्पत्ति पुनर्बिमा कम्पनीहरूमा बाँडिन्छ भने हाम्रो त त्यस्तो छैन नि, हामी सक्छौँ।
यो बताइदिनुहोस् न, जस्तो हाम्रो चाहिँ कुन देशका पुनर्बिमा कम्पनीहरू अलि बढी यहाँ चाहिँ अलि बिजनेस गर्न चाहिरहेका छन्, अलि कसले चाहिँ अलिकति इच्छा त्यस्तो देखाइरहेका छैन?
होइन, विभिन्न कम्पनी विभिन्न देशका छन्, अब युरोपका पनि छन्।
जस्तै हामीले अहिले चाहिँ हामीले यो ठुलो जुन खालको क्षति भयो नि होइन, अब तपाईँको हिल्टन होटलको ठुलो क्षति छ, भाटभटेनीको ठुलो क्षति छ होइन, यीहरूको रिइन्सुरेन्स चाहिँ कहाँ गरिएको थियो तपाईँलाई जानकारी भएअनुसार चाहिँ इन्सुरेन्स पछि रिइन्सुरेन्स कहाँ थियो, कतातिर चाहिँ अलिकति मान्छेलाई थाहा पनि होस् कुन देशमा चाहिँ गरेर रहेछ, कस्तो कम्पनीमा हुँदो रहेछ हाम्रो इन्सुरेन्स, किनकि इन्सुरेन्स त यहीँकै भइहाले होइन।
ठिक छ, मैले बुझेँ। नेपाल सरकार अथवा कुनै पनि तरिकाले जुन पुनर्बिमा नीति परिवर्तन गर्यो 5 वर्ष र सबै जोखिमलाई नेपालभित्रै राख्यो, हामीले त्यो सेन्स लिँदैनौँ, हामी एकै ठाउँमा लगेर जोखिमलाई राख्दैनौँ। पुनर्बिमा हुँदा जस्तै भाटभटेनीकै भन्नुभयो तपाईँले, भाटभटेनी अथवा हिल्टन होटलको पुनर्बिमा गर्दा एउटा पुनर्बिमा कम्पनी हुँदैन, त्यहाँ पक्कै पनि 8वटा 10वटा पुनर्बिमा कम्पनी छ, जसको भागमा थोर थोरै पर्छ, कसैलाई 10%, कसैलाई 5%, कसैलाई 7%। यो सिइओहरूले अथवा पुनर्बिमा विभागले हाम्रोले अगाडि नै सोचेको हुन्छ, यदि यति किसिम यति जोखिम पऱ्यो भने यसले तिर्न सक्छ कि सक्दैन, त्यस कारणले त्यसलाई स्प्रेड गरेको हुन्छ, छरिदिएको हुन्छौँ हामीले, त्यस कारणले यसलाई समस्या हुँदैन त्यसमा।
बढी जसो बिजनेस चाहिँ कुन देशकासँग छ भन्नु नि त त्यति?
होइन, यो मैले भनिसकेँ यहाँलाई, युरोप छ, युके छ, अफ्रिका छ, इन्डिया छ, भुटान पनि छ, विभिन्न ठाउँमा हुन्छ। हामी देश स्पेसिफिक भन्दा पनि त्यो पुनर्बिमाको रेटिङ कस्तो हो त्यो चाहिँ हेर्छौँ हामी। तर यो आरएसडिएमडी टेरिजमको चाहिँ बाहिर छैन, नेपालमा मात्र छ।
जस्तो नेपालमा पनि पुनर्बिमा कम्पनीहरू छन् होइन, तर नेपालका पुनर्बिमा कम्पनीहरूले बाहिरबाट त्यति राम्रो धेरै ठुलो बिजनेस ल्याउन सकिरहेको अवस्था छैन होइन, त्यो चाहिँ किन होला विशेष गरी?
त्यो उहाँहरूको अकर्मण्यता भनिन्छ त्यसलाई, सिधै स्ट्रेट एन्ड क्लियर। पुनर्बिमा कम्पनीको काम चाहिँ स्वदेशी भन्दा पनि विदेशी बिजनेस ल्याउने हो, विदेशका फरेन करेन्सी अर्न गर्ने हो, उहाँहरूको क्षमता पुगेन
त्यो पनि राम्रा भइहाले पनि राम्रा देशमा छैन। मैले एकचोटि सरस्वती हेरेको थिएँ, राम्रा देशका कम्पनीहरूले आएर चाहिँ यहाँ चाहिँ गरेका छैनन् है।
हो, स्वाभाविकले जोखिम बढी लिएका छन्।
हो हो,
अनि त्यो जोखिम मिट गर्नको लागि स्वदेशी चाहिँ बढी यहीँ बसी बसी आउँछ नि त अहिले बिजनेस, उहाँहरूलाई त
उनीहरूले प्रयास, नेपालका पुनर्बिमा कम्पनीहरूले प्रयास गरेनन्, बिजनेस गर्न जान्नन् वा त किन?
मैले यहाँलाई अगाडि नै भनिसकेँ, 5 वर्ष अगाडि जुन चाहिँ पुनर्बिमा नीति चेन्ज गरियो, अनि यहाँका सबै पुनर्बिमा त उहाँहरूको बसी बसी कुर्सीमा बसी बसी आउँछ, त्यस्तो बनाइयो।
ठिक छ, यहाँको बिजनेस त पाए है, हात पारे भनौँ होइन, कमाउनु कसलाई मन हुन्न थप कमाउन होइन, बाहिरबाट पनि ठुलो राम्रो राम्रो देशहरूबाट बिजनेस ल्याउँछ कि नसके उनीहरूले?
मैले अघि भनिसकेँ, अकर्मण्यता, जो मान्छे इन्क्यापेबल हुन्छ त्यसले कसरी विदेशबाट ल्याउँछ, कसले पहल, कसरी पहल गर्छ?
भनेपछि असक्षम।
असक्षमता नै हो। उहाँहरूले वास्तविक काम गरिरहनु भएको छैन। उहाँहरूले विदेशबाट बढी ल्याउनु पर्ने, स्वदेशमा को त छँदैछ नि, तर उहाँहरू स्वदेशबाटै मक्ख पर्नुभयो, ढुक्क हुनुभयो, भइहाल्यो, पुग्यो बिजनेस।
ठिक छ, अब यति भन्दै गर्दाखेरि चाहिँ होइन, हामीले नेपालका बिमा कम्पनीको पनि कुरा गऱ्यौँ, पुनर्बिमाको पनि कुरा गऱ्यौँ। बिमा धेरै ठुलो पहुँचमा गइसकेका छैन होइन, आँकडामा हेर्दा देखिन्छ, किनकि विदेश जाँदाखेरि गरिहाल्नुपर्ने एउटा खालको बाध्यता बनाइएको छ, त्यसले आँकडामा अङ्कमा केही देखिएला होइन। के गरियो भने होइन, के गरियो भने चाहिँ सरकारी नीतिहरू कानुनहरू परिवर्तन गर्नु पर्यो, यसलाई ठुलो अलिकति एक्सपान्सन गर्न सकिन्छ, बिमा बिजनेसलाई विस्तार गर्न सकिन्छ, त्यो बताइदिनुहोस् न, त्यहाँबाट सुरुवात।
डेभलपिङ कन्ट्रीमा फोर्सफुल नै हुनुपर्छ बिमा। जबसम्म सरकारले फोर्सफुल रूपमा चाहिँ नि लागू गर्दैन तबसम्म बिमा पनि फस्टाउँदैन र बिमित पनि सेक्योर्ड हुँदैन। हामीले विदेशमा पनि देखेका छौँ फोर्सफुल रूपमा भएका बिमाहरू छन् अहिले पनि डेभलप्ड कन्ट्रीहरूमा। तपाईँ त्यो बिमा नलिकन कुनै काम गर्न सक्नुहुन्न। त्यस कारणले त्यस्तै फोर्सफुल चाहिँ यो झन् हाम्रो त डेभलपिङ कन्ट्री हो, यहाँ धेरै अशिक्षित छन्, बिमा सम्बन्धी नलेज छैन, ज्ञान छैन, तिनीहरूलाई पनि फोर्सफुल रूपमा लगाएपछि अनि उनीहरूले पनि बुझ्छ।
फेरि नि तपाईँले फोर्सफुल भन्दै गर्दा सरेन्डर गर्नेहरू पनि देखिन्छन् नि होइन, बढेको जस्तो देखिन्छ होइन, सरेन्डर पनि देखिन्छ। फोर्सफुल गर्दाखेरि त्यसको फेरि भोलि आम्दानी पनि त हेर्न पर्ला नि।
हो, जीवन बिमाको कुरा गर्नुभयो, सरेन्डरको कुरा चाहिँ होइन, त्यो जीवन बिमाको त्यो प्रिमियम तिर्न नसकेर गरेको भन्ने छ होइन।
हो सरेन्डरमा हो त्यो, किनकि मैले समग्र त्यो पनि छ नि हो।
आर्थिक रूपमा तिर्न भुक्तान गर्न नसकेपछि सरेन्डर गर्ने हो। मैले यहाँलाई नन लाइफको कुरा गर्दैछु है, निर्जीवनको प्रिमियम त्यति ठुलो छैन।
हो।
तपाईँको एउटा 1 करोडको घरको प्रिमियम 4,500 रुपियाँ छ। 100 वर्ष भुक्तानी गर्नुभयो भने कति तिर्नुहुन्छ? 4,05,000 रुपियाँ तिर्नुहुन्छ 100 वर्षको प्रिमियम। अनि 100 वर्षमा तपाईँको घर केही भयो भने त्यो 1 करोड रुपियाँ तिर्छ बिमाले। हामीले त्यो क्यालकुलेसन हेरेका छैनौँ, त्यो गरेका छैनौँ। सायद तपाईँले पनि आफ्नो घर गर्नुभएको छैन। हेर्नुहोस्, लोन लिनु पर्यो भने बाध्य हुन्छ अनि बिमा हुन्छ, नभए हुँदैन।
लोन लिन नपर्दाखेरि पनि बिमा कसरी गर्नु, जस्तो मोटरको बिमै गर्नुपर्ने, तपाईँको इन्डस्ट्रीको त अलिअलि केही, किनकि बैङ्कले ऋण दिँदाखेरि गरिहाल्छन् होइन, सबै चिजको बिमालाई बाध्यकारी बनाउने सरकारले फोर्सफुल रूपमा मात्रै गरेर हुन्छ कि अलिकति हामीले यसमा चाहिँ जनचेतना जगाउने, जनचेतना नभएर हो कि या बुझी बुझी नगरे के लाग्छ तपाईँलाई?
बाध्यकारी कर्जा लिने बित्तिकै बाध्यकारी त भइहाल्यो, सरकारले त्यो बनाउनै पर्दैन, ब्याङ्कले आफै लिइहाल्छ, त्यो त्यसै बाध्यकारी छ। आउट अफ that कर्जा नलिएका सेक्टरहरू सेक्योर गर्नको लागि सरकारले बाध्यकारी बनाएको भनेको तेस्रो पक्ष बिमा गाडीको छ। अहिले गाडी चलाएर लोन लिएको छैन भने तेस्रो पक्ष मात्रै छ उसँग बिमा, त्यो पुरै गाडीको बिमा हुँदैन। उसले नबुझेर होइन, उसलाई थाहा छ त्यो कुरो, तर के भने प्रिमियम बचाउनलाई केही हुँदैन, केही फरक पर्दैन भन्नु। हामी यसरी एकदम हल्का रूपमा लिन्छौँ यसलाई।
बिमा बिजनेसको ग्रोथमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न? म त त्यति धेरै सन्तुष्ट देखिँदैन, किनकि आँकडामा त्यो वैदेशिक रोजगारीमा गएकाहरूबाट केही अलिकति बढेको देखिएको यति प्रतिशत भनेर मात्र भनेको होइन। तपाईँहरू आफू चाहिँ के भन्नुहुन्छ?
समग्र आर्थिक सेक्टरको जबसम्म उत्थान हुँदैन, बिमा पनि त्यसैसँग जोडिने हो। र धेरैजसो बिमा अहिले ब्याङ्कको भरमा छ। ब्याङ्कको कर्जा जति प्रवाह हुन्छ त्यति नै त्यो सम्पत्तिहरूको बिमा बाध्यकारी भएको छ र बिमा बढ्छ। र यो प्रचार प्रसार पनि अघि सोध्नु भएको थियो, यो गर्नुपर्छ र प्रत्येक कम्पनीले आफ्नो लेभलबाट गरिरहेका छन्, बिजनेस बढाउन खोजिरहेका छन्। नेपाल सरकारको पनि दायित्व हो यो, उसले पनि त्यस बापतको शुल्क लिइरहेछ बिमा कम्पनीहरूबाट, त्यो पनि गर्नुपर्ने हुन्छ। र अहिले बिमा कम्पनीको ग्रोथ चाहिँ छैन। विगत 3 वर्षदेखि जुन तरिकाले इन्क्रिमेन्ट हुनुपर्थ्यो त्यो चाहिँ छैन, स्वाभाविक हो।
हामी त्यो एक्सेप्ट गर्छौँ।
ओके, अन्तिममा एउटा प्रश्न गरेँ मैले तपाईँलाई। यत्रो खालको ठुलो राजनैतिक परिवर्तन भनेर भनौँ, जेन-जी आन्दोलन भयो, ध्वंस मात्रै भएन होइन, केही खालको परिवर्तन पनि छ भनेर भन्नु बुझौँ होइन। यसलाई चाहिँ बिमा कम्पनीहरू, कर्पोरेट सेक्टर, निजी क्षेत्र कसरी बुझिरहेको छ, कसरी लिइरहेको छ यसलाई?
हामीले यसलाई दुई किसिमले लिएका छौँ। पहिलो चाहिँ अघि नै मैले भने नेगेटिभबाट, पहिलो चाहिँ कानुनी राज्यको परिपालना गर्न माग गर्दै गर्दा, भ्रष्टाचार नियन्त्रणको माग गर्दै गर्दा देशका सार्वजनिक सम्पत्ति र व्यापारीका सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने त्यो नेपाली हुन सक्दैन, एउटा कुरा। दोस्रो कुरो, यो आन्दोलन किन भयो भनेर भन्दा सम्पूर्ण 46 सालदेखि अथवा अझै अगाडि नै भनौँ, त्यसको एकुमुलेसन, वितृष्णाको एकुमुलेसन चाहिँ सडकमा प्रस्फुटित भएको हो भन्ने हामी यसरी दुई तरिकाले लिन्छौँ।
अब हामी भ्रष्टाचार र सुशासनको अपेक्षा गर्न सक्छौँ?
हामी केही देशका उदाहरणहरू पनि हेर्न सक्छौँ, जस्तै रोमानियाको इतिहासलाई हेरौँ, त्यसै गरी जर्जियालाई हेरौँ। यी देशहरूमा भएका आन्दोलनमा अन्तरिम सरकारले गरेका घटनाहरू इतिहासले नराम्रो भनेको छ, तर यहाँ प्रधानमन्त्री नै जसरी अगाडि जानुभएको छ, जुन चाहिँ उहाँको ब्याकग्राउन्ड छ, त्यसले गर्दा पोजिटिभ हुन्छ भन्ने आशा गरौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। हामीले नेपालका बिमा कम्पनीहरूले यो क्षति धान्न सक्छन् सक्दैनन्, जेन-जी आन्दोलन पश्चात भएको क्षति उनीहरूले समयमा भुक्तानी गर्न सक्छन् सक्दैनन् भनेर हामीले नेपाल बिमा सङ्घका उपाध्यक्ष अशोक कुमार खड्कासँग कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। नमस्कार।